तस्करी भयावह ढङ्गले भइरहेको छ। त्यो देशको लागि, देशको इज्जतको लागि, सबभन्दा ठुलो कुरो अर्थतन्त्रका लागि, आर्थिक उन्नतिमा यसले ठुलो बाधा पुर्याउँछ। त्यस हिसाबले यो त धेरै गम्भीर कुरा हो, यसलाई रोक्नै पर्छ। यदि तपाईँले यस कुरालाई सरकारसँग जोडेको हो भने हाम्रो सरकारतिर अहिले ध्यान छैन हामी भनिराखेका छौँ। सरकारतिर ध्यान होइन, हाम्रो राजनीतिक स्थिरता, स्थायित्व, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करी जन्य कुराहरू भ्रष्टाचारकै अङ्ग हुन्, यी कुराहरू नियन्त्रण र आर्थिक विकास, यस दिशामा हाम्रो ध्यान छ। यी प्रश्नहरूमा हाम्रो ध्यान छ। बन्थ्यो, बनेकै थियो। यो त गठबन्धनको दुर्बुद्धि र अलोकतान्त्रिक असंवैधानिक क्रियाकलापको कारणले यो अस्थिरता आएको न हो, नत्र भने नबनेको सरकार बनाए भन्ने, सभामुखले भोट हालेर असंवैधानिक क्रियाकलाप गर्ने गराउने, सभामुखलाई राजीनामा गरेर सङ्कट खडा गर्ने, यस खालका कुराहरू त सत्ता पक्षले गठबन्धनले गरेर समस्या आएको न हो। अब अदालतले फैसला गर्यो, बन्दै नबनेको सरकार बनेकै मिलेन भनेपछि त त्यो त सरकार बन्दै बनेन नि। नबनेको सरकारले काम चलाउ हुन्छ, त्यो पनि फेरि बलजफ्ती। काङ्ग्रेस जस्तो पुरानो पार्टीले पनि यस्तो एकछिनका लागि बलजफ्ती गर्ने, संविधान बिच्ने, यो त संविधानको घोर उल्लङ्घन हो। यद्यपि माओवादी पार्टी भनेको संविधान नमानेर हतियार उठाएर हिंसा मचाएर हिँडेका पार्टी, त्यसले संविधान मानेन भन्ने कुरो ठुलो कुरो हो। अहिले संविधान मान्छु भनेको थियो, फेरि मानेन। तर कङ्ग्रेसले त मान्नुपर्थ्यो नि, कमसेकम कङ्ग्रेसले पनि मानेन। गठबन्धनले गराइराखेको छ, खास गरेर सरकारको नेतृत्व गरेको माओवादी पार्टीले गराइराखेको छ, प्रचण्डले गराइराख्नु भएको छ। त्यसमा सहभागी खास गरेर यो अहिले मोर्चा भन्ने बनाएको छ नि उहाँहरूले, प्रचण्डको नेतृत्वमा एउटा मोर्चा बनेको छ। यो मोर्चाको क्रियाकलाप यो यसमा बढी देखिन्छ। मोर्चाले एकातिर कोशी प्रदेशमा भोट हाल्छ, त्यसपछि बाहिर निस्किएर नारा जुलुस गर्छ, त्यसपछि तोडफोड गर्छ, त्यसपछि मान्छे मर्छ मराउँछ, त्यसपछि ढुङ्गा हान्छ हनाउँछ, तोडफोड गर्छ गराउँछ, यही खालको कामहरू गर्छ। यो त मोर्चाले गरेर देखेको छ। कार्यकर्ता कसका उफ्रिएका छन्, अहिले को उफ्रिएको छ? प्रचण्डको पार्टी र माधव नेपालको पार्टी यिनीहरू त बढी छन्, त्यसमा जसोभए पनि होला। त्यसकारण यो सत्ता संरक्षित क्रियाकलाप हो सबै, जो बहुत दुःखद कुरा हो। साम्प्रदायिक विद्वेष खडा गर्ने, द्वन्द्व मचाउने त्यस प्रकारका प्रयास भएका छन्, जसले नेपालमा अस्थिरताको परिस्थिति निर्माण होस्, त्यस्तो खालको प्रयासहरू भइरहेको छ।
भनेपछि यो सत्ता गठबन्धनले गरेको भन्नुपर्छ।
सत्ता गठबन्धन बाहेक कसले गर्नु? मान्छे ढुङ्गा हान्ने उनीहरूकै देखिन्छ, सबै क्रियाकलाप उनीहरू गरिरहेको छ।